Hello, welcome to my channel, YouTube channel, Real Show channel. तपाईहरुलाई आज म देखाउन गइरहेको छु तुमलिङटारको सुन्दर दृश्य, जुन चाहिँ हामी विश्वकै होचो उपत्यका भनेर चिन्छौँ, जहाँ चाहिँ हामी आज घुम्दै फिर्दै हुने क्रममा आएको छौँ। तुमलिङटार साँच्ची नै अत्यन्तै मनमोहक दृश्य भएको ठाउँ रहेछ। जहाँ चाहिँ हामी आज बिहान खाना पनि खायौँ। बर्खाको टाइम भएर होला अलिकति अब गर्मी चाहिँ पक्कै नै छ, तर मौसमले साथ दिइरहेछ। मौसम ठिकठिकै छ, खासै गर्मी भएको छैन, पानी परेकोले होला सायद। अघि चाहिँ पानी परेको थियो, अहिले पानी छैन। आज चाहिँ हामी तुमलिङटार घुमघाम फिरिवरी हामी हिलेसम्मकै यात्रा गर्ने तर्खरमा छौँ। हामी अहिले लगभग हिँड्दै हिँडी पनि सकेका छौँ। सङ्खुवासभाको एकमात्र ड्रागन उत्पादन गर्ने ठाउँ पनि यही तुमलिङटार रहेको छ, जहाँ ड्रागनको उत्पादन गर्ने सम्भावना कति छ र के हुन्छ भन्ने कुरा चाहिँ यहाँ अहिले परीक्षण गर्दै हुनुहुन्छ। तर अत्यधिक रूपमा ड्रागन फल्दो रहेछ यहाँ, ड्रागन फल जुन चाहिँ अहिले विश्वकै मान्छेको आकर्षणको केन्द्र रहेको कृषि आकर्षण केन्द्र रहेको ड्रागन खेती जुन यस सङ्खुवासभामा पनि विकास भइसकेको रहेछ। खुसी लाग्यो। अहिले चाहिँ हामी तुमलिङटार र हामी सभा खोला झर्न आँटिरहेका छौँ। सभा खोलामा नुहाउने तर्खरमा छौँ, जुन चाहिँ अब अत्यधिक रूपमा खाँदबारीबाट यस सभा खोला तुमलिङटार वरिपरिको गाउँहरू भोजपुर, चैनपुर, खाँदबारी लगायतका मान्छेहरू जुन चाहिँ गर्मीको सिजनमा आएर नुहाउने गर्दछन् यहाँ।
तानेर
आज हामी पनि हेरौँ कस्तो छ यहाँको परिस्थिति। राम्रो भए नुहाउने, बर्खाको टाइममा खोला सङ्लो नआउन सक्छ, सङ्लो भए नुहाउने, होइन भने ननुहाउने भन्ने हाम्रो पक्ष हो। अब हेर्दै जाउँ कस्तो छ।
माथि तान माथि। तेल त हालिएन त काकीलाई। तेल हालिएन त। हालिएन, भरे उतै हालौँ। सभा खोला हामी नुहाउँ भनेको थियौँ, तर नुहाउने खालको कन्डिसन रहेन रहेछ, त्यही भएर ननुहाउने। फोहोर मैला अलिअलि त्यो पखाल्नु पर्थ्यो। गाउँबाट आएको फोहोर, नेपाली मान्छे बेसीमा झरेपछि बहुत गर्मी हो। यो चाहिँ हाम्रो सभा खोलाको पुल। हेलो गाइस, अहिले चाहिँ यस्तो छ।